यही 16 सेप्टेम्बरदेखि क्यानाडामा हुने आइसिसी विश्वकप लिग–२ सिरिजका लागि नेपालले टोली घोषणा गरेको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबार बेलुका रोहित कुमार पौडेलको कप्तानीमा रिजर्भ प्लेयरसहित 16 सदस्यीय टिम घोषणा गरेको हो। टोलीमा 3 खेलाडीले पुनरागमन गरेका छन्। पुनरागमन गर्नेमा पूर्व कप्तान सन्दीप लामिछाने, विकेटकिपर अर्जुन साउद र बायाँ हाते तीव्र गतिका बलर रिजन ढकाल रहेका छन्। सन्दीपले 12 महिनापछि ओडिआई टोलीमा पुनरागमन गरेका हुन्। उनले यस फर्म्याटमा अन्तिम पल्ट सन् 2023 को सेप्टेम्बरमा एसिया कपमा भारत विरुद्ध खेलेका थिए। यस्तै अर्जुन साउदले करिब 14 महिनापछि ओडिआई टोलीमा मौका पाए। उनले पछिल्लो पटक 4 जुलाई 2023मा ओडिआई खेलेका थिए। यस्तै रिजन ढकाल 7 महिनापछि एकदिवसीय टिममा फर्किएका छन्। यसअघि 19 सदस्यीय टिमभित्र रहेका सन्दीप जोरा, सागर ढकाल र आकाश चन्दले भने क्यानाडा सिरिजका लागि टोलीमा स्थान बनाउन सकेनन्। यस्तै U19 टिमका कप्तान देव खनाललाई मुख्य प्रशिक्षक मोन्टी देसाईले रिजर्भ प्लेयरको रूपमा टिममा राखेका छन्। नेपालले लिग–२ सिरिजमा 16 र 22 सेप्टेम्बरमा क्यानाडा तथा 18 र 24 सेप्टेम्बरमा ओमानसँग खेल्नेछ। लिग–२ तालिकामा नेपाल हाल 7औं स्थानमा छ। नेपालले 4 म्याच खेल्दा 3मा हार तथा 1 खेलमा जित निकालेको छ। नेपालले पछिल्लो पटक गत फेब्रुअरीमा ओडिआई खेलेको थियो। यस्तै क्यानाडा भ्रमणका क्रममा नेपालले 28 सेप्टेम्बर र 1 अक्टोबरमा घरेलु टिम तथा 28 सेप्टेम्बर र 2 अक्टोबरमा ओमानसँग खेल्ने तालिका छ। लिग–२ श्रृङ्खलाका लागि नेपालको टिम कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल, अनिल कुमार शाह, भीम सार्की, कुशल मल्ल, अर्जुन साउद, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, गुलसन कुमार झा, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, ललित नारायण राजवंशी र रिजन ढकाल। 15 सदस्यीय टिममा मौका नपाए पनि देव खनाल रिजर्भ प्लेयरको रूपमा क्यानाडा जानेछन्। यदि कुनै खेलाडी घाइते वा अस्वस्थ भएर टोलीबाट बाहिरिएमा देवले मौका पाउनेछन्।